परियोजना हाम्रो परियोजना नहोस्। हाम्रो चाहना पनि त्यही हो। धुर्मु सुन्तली फाउन्डेसनले एउटा संयोजन मात्रै गरेको हो, मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गरेको हो। यो हरेक नेपालीले बनाउने रङ्गशाला हो। हामी देशका लागि केही गरौँ भन्ने इच्छा शक्ति सबै नेपालीलाई छ, सबै नेपालीको मन मस्तिष्कमा छ कसरी देशका लागि केही न केही योगदान पुर्याउँ भन्ने, र त्यसको लागि महत्त्वपूर्ण अवसर यो रङ्गशाला हो जस्तो लाग्छ। र देशका लागि केही गर्न चाहने इच्छुक व्यक्ति संस्थाहरू त्यहाँ उपस्थित हुनुहुनेछ, आम सर्वसाधारण उपस्थित हुनुहुनेछ, दर्शक उपस्थित हुनुहुनेछ र त्यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम बन्नेछ। जुन दिन हामी त्यो कार्यक्रममा सहभागी भइरहँदा सबैको छाती गर्वले फुल्नेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ। र हामीले राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी को विश्वभरको प्रतियोगिता त्यहाँ गराइरहेका छौँ र विभिन्न समर्थन समूह पनि यसमा निर्माण गर्न सकिनेछ। तपाईँ एलाई समर्थन गर्नुहुन्छ कि बीलाई समर्थन गर्नुहुन्छ, कलाकारको तर्फबाट पनि आदरणीय व्यक्तित्व मदन दाई र हरिदाईको चाहिँ कप्तानीमा चाहिँ 6 वर्गको प्रतियोगिता त्यहाँ हुँदैछ। त्यसले गर्दाखेरि सबै यो कला क्षेत्रको प्रतिनिधित्व गरेर हामीले यो काम गरिरहँदाखेरि सम्पूर्ण कलाकर्मीहरू पनि एकसाथ यो अभियानमा लाग्दिनु हुनेछ। यो प्रतियोगिताका लागि मात्रै नभएर यो रङ्गशाला निर्माण अवधिभरका लागि सम्पूर्ण कलाकर्मीहरू पनि एकजुट भएर अभियन्ता बनेर लाग्दिनु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र यहाँ लिस्टमा केही कलाकर्मीहरूको नाम पनि छुटेको हुनसक्छ। क्रिकेट अत्यन्तै संवेदनशील गेम हो, टेक्निकल गेम हो र फुटबल अथवा अन्य विधा जस्तो सहज छैन खेल्नका लागि। र जो जो इच्छुक अथवा यो खेलसँग चाहिँ रिलेटेड कलाकर्मीहरू हुनुहुन्छ, यहाँ छुट्नु भएको छ भने कृपया उहाँहरू जोडिनु हुनेछ भन्ने कुरामा आशावादी पनि छु। र यो रङ्गशाला निर्माण पश्चात सञ्चालनका कुरामा पनि यो एउटा जनताले निर्माण गर्ने रङ्गशाला हो र यो जनताले नै सञ्चालन गर्ने मोडालिटी हामीले तय गरेका छौँ। र भोलिका दिनमा त्यो रङ्गशालाबाट प्राप्त आम्दानी खेलाडीकै लागि हामीले खर्चिनेछौँ। किनभनेदेखि हामी 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर त्यही रङ्गशालामा राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ त्यसलाई एउटा खेलकुदको विद्यालय बनाउन खोजिरहेका छौँ। त्यसैले भोलि जति पनि आम्दानी हुन्छ रङ्गशालाबाट तिनै खेलाडीका लागि खर्चिने हो र बाँकी केही रकम बचेको खण्डमा सामाजिक काममा खर्चिने हो। भोलि केही अस्पतालहरू बन्लान्, केही विद्यालयहरू बन्लान्, केही बस्तीहरू बन्लान् अथवा गरिब दुखी असहाय अशक्तहरूको सेवामा जसरी हामी लागिरहेका छौँ, यो निरन्तरता त्यसरी नै लाग्नका लागि एउटा सामाजिक मोडालिटी अन्तर्गत यो रङ्गशाला निर्माण गर्ने हामीले उद्घोष गरेका हौँ। र यसको मोडालिटी सामाजिक मोडालिटी नै हो र भोलिका दिनमा धेरैभन्दा धेरै गरिब दुखी असहाय अशक्तहरूकै सेवा गर्न पाइयोस् भनेर हामी यसरी निरन्तर सामाजिक काममा अगाडि बढिरहँदा सामाजिक काम हाम्रो एउटा अभिन्न अङ्ग भइसकेको छ। नसा नसामा सामाजिक सेवा गर्ने भावना जागृत भएको छ। सुतेदेखि उठेसम्म हामी यही चिज सोचिरहेका छौँ। अहिले हामी रङ्गशालामा फोकस छौँ, यसलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा दिनरात हामी खटिरहेका छौँ। सबै चिज त्यागेर मात्र यत्रो धेरै काम गर्नुको पछाडि राष्ट्रको सेवा गर्नु हो, देश बनाउनका लागि चाहिँ एउटा अभियन्ताको हिसाबमा अगाडि बढ्नु हो र धेरैभन्दा धेरै असल अभियन्ता जन्माउनु हो। र सबैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई म अपिल गर्न चाहन्छु, यो रङ्गशाला हाम्रो रङ्गशाला होइन, यो तपाईँ हामी सबैको साझा रङ्गशाला हो, सबैको भावना समेटिएको रङ्गशाला हो। हामी हाम्रै देशमा यो रङ्गशाला बनाइरहेका छौँ र यसमा कुनै पनि भोलिका दिनमा चाहिँ तपाईँहरूले कुनै नकारात्मक कुराहरू किन पनि सुन्नुहुने छैन भनेदेखि यो हामी एउटा सकारात्मक सोच लिएर अगाडि बढिरहँदाखेरि यसमा कुनै पनि ढिला सुस्ती छैन, यहाँ कुनै पनि कमिसन हुँदैन, यहाँ न भ्रष्टाचारकै जालो गाडिन्छ। यहाँ तोकिएको समयमै निर्माण गर्ने एउटा ग्यारेन्टी भएको परियोजना यो मानेमा हो कि यहाँहरू सबैले सहयोग गरेको खण्डमा यो रङ्गशाला तोकिएको समयमै सम्पन्न हुनेछ। र सम्पूर्ण सञ्चारकर्मीहरू जसले हाम्रा हरेक परियोजनालाई चाहिँ सकारात्मक हिसाबमा चाहिँ सूचना सम्प्रेषण गरिदिनु भएको थियो, सबै नेपाली माझमा चाहिँ हामीलाई कलाकार धुर्मु सुन्तली बनाउन पनि तपाईँहरूको सबभन्दा ठुलो योगदान छ। आज सामाजिक अभियन्ता बनाउन पनि सबैभन्दा ठुलो योगदान यहाँहरूको छ र यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा पनि सम्पूर्ण सञ्चारकर्मीलाई हृदयदेखि धन्यवाद दिँदै आदरणीय मदन दाई, हरि दाई जो फाउन्डेसनको सल्लाहकार हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद। र भोलिका दिनमा अब मदन दाईले चाहिँ नेतृत्व गरेको समूहले जित्ने कि हरिदाईकोले नेतृत्व गरेको समूहले जित्ने, त्यो पनि एउटा क्युरोसिटी छ। हामी चाहिँ दुवैजनाको समर्थक हौँ, दुईटै टिमको, कुञ्जना र म चाहिँ ए को पनि बीको पनि हामी दुईटैको समर्थक हौँ। र पारस खड्काज्यू लगायत इन्टायर टिम, ज्ञानेन्द्र मल्लज्यू अहिले हुनुहुन्न, सम्पूर्ण राष्ट्रिय खेलाडी।
र यो बहुउद्देश्यीय रङ्गशाला भएको कारणले सम्पूर्ण विधाका खेलाडीहरूलाई एकैसाथ अभियन्ता बनेर लाग्दिनुहोस् र साँच्चीकै कलात्मक र साँच्चीकै मौलिक सुन्दर स्टेडियम बनाइरहँदा भोलिका दिनमा विश्वले भन्नेछ वाह नेपाल, वाह नेपाली भन्दै यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हरि दाई, दाई भन्दा नि म त बुवा भन्न रुचाउँछु, उहाँहरू बुवाको उमेरको हुनुहुन्छ। साथै भनौँ न कुञ्जना भाउजू, सीताराम दाई, हामी सबैलाई थाहा नै छ धुर्मु सुन्तली फाउन्डेसनले भनौँ न यो जुन एउटा Lord Buddha International Cricket Stadium बनाउने भनेर एउटा अभियान जुन सुरुवात गर्नुभएको छ, भनौँ न एज अ खेलाडी हामीलाई चाहिँ पहिल्यैदेखि नै भनौँ न एकदमै खुसी लागेको थियो। नेपाली खेलकुद, नेपालको जुन जुन क्रिकेटको संरचना स्पेसली भनौँ न छ, त्यसमा हामी पहिल्यैदेखि नै के भनेको थियो, एउटा स्टेडियमको खाँचो छ भन्ने हामी सबैलाई थाहा नै थियो र थाहा पनि छ। र त्यसमा भनौँ न उहाँहरू आएर एउटा इनिसिएसन लिइदिनु भएको छ कि भनौँ न जसरी होस् यो स्टेडियम बनाउँछु भनेर। र त्यसको लागि चाहिँ मलाई लाग्छ अब यो मातृभूमि कप भनेर पनि चैत्र 23 गते म्याच हुन गइरहेको छ र त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ मलाई लाग्छ जुन हाम्रो यो कलाकार भनौँ न हुनुहुन्छ उहाँहरूको म्याचको लागि चाहिँ मलाई लाग्छ अर्को हप्तादेखि प्र्याक्टिस सुरु गराउनु पर्ला जस्तो लागिरहेको छ मलाई। सो अब म चाहिँ मेरो टिमलाई मात्रै प्र्याक्टिस गराउँछु किनकि अब अर्को टिमलाई हराउनै पर्ने भएको भएर। हजुर, त्यसले गर्दाखेरि अब सबैजनालाई चाहिँ त्यही भनौँ न अब यहाँहरूको सपोर्टले गर्दा नै भनौँ न नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ र I'm sure भनौँ न धुर्मु सुन्तलीले गरेको काम कार्य यहाँ सबैलाई जानकारी हुनुहुन्छ। र यस अभियानमा चाहिँ सबैले के बुझिदिनु पर्यो भने यो धुर्मु सुन्तली फाउन्डेसन एउटा इनिसिएसन मात्रै गरिदिएको हो। यो इनिसिएसन यहाँहरूको भनौँ न आफ्नो पनि हो। यहाँहरूले गर्नुहुने हरेक योगदान, कुरा योगदान पैसाको मात्र नभइकन एउटा सोचको पनि हुन्छ। यहाँहरूले भनौँ न राम्रो पोजिटिभ सोच बनाएर यस अभियानलाई सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ यो जुन समय एउटा तोकिएको छ त्यो समयमै बन्छ भन्नमा भनौँ न हामी सबै खेलाडीहरू एकदमै भनौँ न अब उत्साहित पनि छौँ र एक्साइटेड पनि छौँ। र म आफू पनि पर्सनली भनौँ न अब 31 वर्षको भएँ, अब सायद अर्को 3 वर्ष 4 वर्ष खेलौँला र तर आफ्नो रिटायरमेन्टभन्दा अगाडि चाहिँ एटलिस्ट यो स्टेडियममा खेल्ने चाहिँ भनौँ न एउटा सोच पनि छ, सपना पनि छ। त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ अब सबैजना मिलेर अगाडि बढौँ। अब जति कुरा गरे पनि त्यही हो, यसमा सबैको सहायता चाहिन्छ। यहाँहरूको सपोर्ट बिना यो सम्भव छैन भनौँ न अब। तर यहाँहरू आउनुभयो भने यो जुन धेरै जस्तो मान्छेले असम्भव भनिएको छ यो सबै सम्भव छ र यसमा सबैजनाको उत्तिकै महत्त्व हुनेछ र हरेक क्रिकेट समर्थक, हरेक नेपालीले यसलाई एउटा आफ्नो प्रपर्टी र आफ्नो एउटा भनौँ न एउटा देशप्रति मैले गर्न सक्ने योगदान सोचेर यदि गरिदिनु भयो भने मलाई लाग्छ यो चाँडोभन्दा चाँडो बन्नेछ। र सबैजनालाई सुरुमा त चैत्र 23 गते भनौँ न यो जुन एउटा एक्जिबिसन गेम हुन गइरहेछ त्यसमा आएर सपोर्ट गरिदिनु होला। अघि भने जस्तै सबै पैसा जे जति भनौँ न सङ्कलन हुन्छ सबै हामी त्यो स्टेडियमको लागि राख्छौँ र मलाई लाग्छ आगामी दिनमा नेपालको अरू ठाउँहरूमा पनि यस्ता खालको म्याचेसहरू हामी चाँडै नै आयोजना गर्नेछौँ, जसले गर्दा भनौँ न सम्पूर्ण नेपाल राज्यभरि नै यस्तो खालको माहौल आउने हो भने एउटा राम्रो मेसेज पनि जान्छ र यसले क्रिकेटको माहौल पनि बनाउँछ। र फेरि पनि सबैजनालाई यस कार्यलाई सपोर्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु र व्यक्तिगत तर्फबाट जे जति गर्न सक्छु as a captain, as a cricket खेलाडी यो अब लागिसकेको छौँ सबैजना मिलेर यसलाई जसरी होस् हामी मिलेर पुरा गर्नुपर्छ भन्नेमा हामी सबैजना मिलेर अगाडि बढौँ।
सुन्दाखेरि असम्भव जस्तो लाग्छ स्टेडियम बनाउने भन्ने कुरा, तर असम्भवलाई सम्भव बनाएर देखाउन सक्ने धुर्मु सुन्तलीसँग शक्ति छ। किनभनेदेखि उहाँहरूले हेर्दाखेरि सुन्दाखेरि असम्भव लाग्ने कामहरू गरिसक्नु भएको छ, जस्तो बस्ती विकासको कुराहरू धेरै गर्नुभएको छ। त्यसकारणले यो धुर्मु सुन्तली फाउन्डेसनको नेतृत्वमा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालमा पक्कै बन्छ र पारस खड्का भाइले रिटायरमेन्ट लिनुभन्दा अगाडि नै बन्छ भन्ने जुन उहाँले आश गर्नुभएको छ त्यो बनाउनुपट्टि हामी सबैजना लाग्नुपर्दछ। र यो देशकै अभियान हो र क्रिकेट भनेको र खेलकुद भनेको एउटा यस्तो भाषा हो जस्तो हामीले कहिलेकाहीँ हास्यव्यङ्ग्य प्रस्तुत गर्छौँ, हामी संसारभरि नै हास्यव्यङ्ग्य प्रस्तुत गर्छौँ, तर हामी ल्याङ्ग्वेजमा बाँधिएका छौँ, नेपाली भाषामा हामीले हाम्रो कामहरू गर्छौँ र धेरै नेपालीहरूले त नेपाली बुझिहाल्नुहुन्छ र नेपाली नबुझ्नेहरूलाई हाम्रो हास्यव्यङ्ग्यले देश चिनाउन अलिक गाह्रो भइरहेको छ। र खेलकुद भनेको यस्तो एउटा माध्यम हो, एउटा यस्तो भाषा हो, त्यो भाषाले चाहिँ संसारभरि नै नेपाल चिनाउने जुन काम गर्छ त्यो काम पारस खड्काज्यूको नेतृत्वमा अहिले नै नेपालले सुरु गरिसकेको छ र नेपाल क्रिकेटमा संसारभरि 16औं स्थानमा उक्लिन सफल भएको छ भन्ने कुरा हामीले सुन्न पाउँदाखेरि हामीलाई गर्व लाग्छ। हाम्रा खेलाडीहरू देखेर हामीलाई हाम्रा चाहिँ शिर ठाडो गर्ने हामीलाई मन लाग्छ। हृदयदेखि नेपाली खेलाडीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि खेलेर नै देशमा दाल भात तरकारी खान गाह्रो छ र दाल भात तरकारीको खोजीमा संसारभरि नेपालीहरू लागिरहेका छन् र नेपालमा रङ्गशाला बन्यो भनेदेखि संसारका ठुला ठुला टुर्नामेन्टहरू पनि हामीले हाम्रै देशमा गर्न सक्छौँ र टुरिज्ममा पनि यसले ठुलो महत्त्व छ। हुन त कहीँ कहीँ सामाजिक सञ्जालमा चाहिँ अलिकति यो स्टेडियम भनेको किन चिज बनाउनु पर्ने, यो त भौतिक चिज हो, भौतिक चाहिँ यो विलासिताको कुरा हो भन्ने हुन्छ। तर विलासितामा यति धेरै कुराहरू जोडिएको छ कि खेलकुदले नेपालको पर्यटन व्यवसायमा पनि धेरै नै ठुलो मद्दत गर्न सक्नेछ र नेपाल चिनाउने हाम्रो सगरमाथाको देश, हाम्रो बुद्धको देश भन्दा सँगसँगै हामीले संसारका ठुला ठुला प्रतियोगिताहरू हामीले नेपालमा गर्न सक्यौँ भनेदेखि त्यसले पनि देश चिनाउने कामहरू गरिराखेको हुन्छ। त्यो कारणले पनि यो सुन्दाखेरि विलासीको वस्तु, विलासीको एउटा स्टेडियम भए पनि त्यसले देशको विकासमा, खेलकुदको विकासमा धेरै नै ठुलो योगदान दिन्छ। र जुन अब क्रिकेट प्रतियोगिता गर्ने भन्ने कुरा छ त्यसमा हामी कलाकारहरूले पनि ए र बीको टिम बनाएको छौँ र बनाइदिनु भएको छ उहाँले। म त एमा भए पनि ठिकै थियो, आचार्य हो, बीमा भयो भने वंश हो, जुन टिम दिए पनि मलाई स्वीकार्य छ। र अब हामीसँग पनि यति धेरै तागत छ कि हामी खेलाडी सँगसँगै खेल्यौँ भनेदेखि पनि हामी कलाकारहरूले जित्न सक्छौँ। तर उहाँहरूलाई बलिङ गर्दाखेरि काठको बल र हामीलाई टेनिसको बलले गर्नुपर्छ र टेनिसको बल खेलाउने हो भनेदेखि हामी पारस खड्काले जिल्ला पनि जित्न सक्छौँ जस्तो लाग्छ। र म अनुरोध गर्न चाहन्छु कि अब दाल भात तरकारी फिल्मको रिलिज छ, चाँडै नै फिल्मको चलचित्रमा दौडिनुपर्छ। त्यो कारणले हामीले चाहिँ टेनिसको बल खेलाउनु भयो भने टाउकोमा लाग्न सक्ने चान्सहरू अलिक कम हुन्छ। त्यसमाथि पनि हेलमेटहरू लगाउँछौँ, तर यो ठट्टा मात्रै हो, फलामकै बल भए पनि हामी खेल्न तयार छौँ। र आज गर्व लागेको छ कि यति ठुलो देशका हस्तीहरूसँग जस्तो पारस खड्काज्यूसँग एउटै मञ्चमा एउटै सोफामा बस्न पाउँदाखेरि पनि गर्व लाग्छ, किनभनेदेखि उहाँले नेपालको खेलकुद क्षेत्रमा यति धेरै ठुलो योगदान दिनुभएको छ। इतिहासले उहाँलाई पक्कै पनि मूल्याङ्कन गर्छ। र धुर्मु सुन्तली जो हाम्रो कलाकार वर्गमा पर्नु भएको छ र उहाँहरूले सामाजिक अभियन्ता भएर देशमा यति धेरै ठुलो सामाजिक काम गर्न सक्नुहुन्छ भन्ने कुरा एउटा उदाहरण पेश गर्नुभएको छ। र पक्कै पनि मान्छेहरूलाई सोद्धाखेरि यो असम्भव कुरा हो रङ्गशाला भन्ने कुरा, तर असम्भवलाई सम्भव बनाउने जुन शक्ति छ उहाँहरूमा त्यो ईश्वरले प्रदान गरेको छ, नेपाली जनताले प्रदान गर्नुभएको छ र उहाँहरूको अभियानमा हामी सधैँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। जय देश, जय खेलकुद, जय रङ्गशाला। मैले भने होइन, तपाईँहरूले जय भारत दाल भात तरकारी भनिदिनु भयो। दुईटा डेट नबिर्सनु होला, एउटा चाहिँ चैत्र 23 गते, एउटा चाहिँ वैशाख 20 गते दाल भात तरकारी। र हाम्रो उद्देश्य धुर्मु सुन्तली फाउन्डेसनको उद्देश्य पनि सबै खेलाडीलाई दाल भात तरकारी खुवाउने नै हो। धन्यवाद।
Thank you very much Madan Krishna दाईलाई पनि।
धन्यवाद। आज साँच्चीकै हरिले भने जस्तै पारस भाइसँग सँगै बस्दाखेरि आफूले आफूलाई कलाकार हुने बिर्सिनु, खेलाडी के जस्तो लागिरहेछ। हामी हरिवंश र म मिलेर एउटै टिम भएर काम गरेको आज 39 वर्ष भइसक्यो। अहिलेसम्म सँगै काम गरिरहेका छौँ, अझ गर्नेछौँ। मर्ने दिनसम्म पनि सँगै काम, मर्ने एक दिन आएसम्म पनि सँगसँगै काम गर्छौँ होला। को अगाडि जान्छ त्यो छँदैछ,
मरेपछि पनि सबै रहिहाल्छ नि रेकर्डहरू, युट्युबमा हेर्नु पाइहाल्छ।
यो युट्युबमा खेल्दैछौँ। तर योपल्ट चाहिँ क्रिकेटको हुँदैछ, क्रिकेटको म्याच हुँदैछ, मैत्रीपूर्ण खेलकुद हुँदैछ। त्यसमा चाहिँ टिममा हरिवंश एक थियो, म एक्लै छुट्याएको छौँ हामी। अब छुट्नु पनि पऱ्यो, नछुट्ने कुरा होइन। क्रिकेट भनेको एउटा ब्याट हिर्काउने, अर्कोले क्या बल समात्ने हो। अब ब्याटै हिर्काएन भने के समात्ने, बलै आउँदैन। त्यसैले एकजना त हिर्काउनै पऱ्यो। हामी खेलको लागि मिलाउनको लागि मिल्नको लागि नै दुईवटा टिम भएर खेल्दैछौँ। यसमा म आफ्नो आजैदेखि म हरिवंशसँग अलिकति म फरक फरक अलि आँखा तर हेर्ने बानी गर्छु। दुई टिमबाट खेल्छु। अघि एउटा कुरा मिलेन हरिवंशले भनेको, क्रिकेट 16औँ भने 15औँ स्थानमा मैले सोधेको, यहाँ कुरा सोच्न थालेँ मैले। अहिलेदेखि रिस उठ्छ मलाई,
एक भने मिलाए भइहाल्छ नि।
कहाँ हुन्छ एकले धेरै फरक पर्छ।
15 हो र?
15
अस्ति भएको कुरा मलाई के थाहा? 2 दिन भयो सुतिरहेको म।
15 वर्ष भएर चाहिँ अब छुट्टै किसिमको काम हुने भयो। धर्म सुन्तलीप्रति विश्वास भएरै यसमा हामी पनि सल्लाहकारमा बसेको हौँ। राम्रो गरिरहेछ। मैले अस्ति पनि भने पहाडी बस्तीभन्दा गिरानचौरको धेरै राम्रो, गिरानचौरभन्दा बर्दिवासको त्योभन्दा राम्रो, दुई तल्ले त्यहाँ एक तल्ले, त्यहाँ दुई तल्ले, त्योभन्दा उता सपुरको त्योभन्दा राम्रो छ। अब आएर क्रिकेटमा गरेको छ, त्यो पनि त्यसको पनि म्याप हेर्दाखेरि असाध्यै गर्व लाग्ने खालको म्याप देखिएको छ। हामी विदेशमा जाँदाखेरि, युरोपमा जाँदाखेरि स्टेडियम पनि हेर्नु मन लाग्छ। एउटा साइडमा जाँदाखेरि स्टेडियम हेर्दाखेरि कतिवटा स्टेडियम यति भव्य हुन्छ, यति राम्रो देख्छौँ हामी। त्यो स्टेडियमको त्यसै हेरै त्यो ग्राउन्डलाई के ढोको ढोको लागेको ढोगेर पनि आएको छौँ, फोटो पनि खिचेर आएको छौँ। त्यस तर हाम्रो देशमा नभएको सम्झँदा दुःख लाग्थ्यो। धर्म सुन्तलीले जमर्को गर्यो कि अब यो स्टेडियम बनाउने, क्रिकेट स्टेडियम, त्यो पनि क्रिकेट भनेको अहिले चल्दो बल्दो खेल भएको छ, देशकै गौरव, संसारको इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा 15औँ स्थानमा बस्न कहाँ पूर्ण सफल भएको टिम भन्दाखेरि त्योभन्दा गर्व के मान्नु हो त्यो भएको छ। यो धर्म सुन्तलीले गरेको काम सफल हुन्छ, एकदम सफल हुन्छ भन्ने लाग्छ मलाई। अस्ति पनि त्यो सिग्नेचरको टाइममा मैले भ्रष्टाचारको कुरा अलिकति उठाएको थिएँ। गभर्मेन्टलाई गर्न गाह्रो पनि छ, गभर्मेन्टले कुनै पनि काम गर्न सजिलो छैन। विभिन्न पार्टीहरू छन्, एउटा पार्टीले काम गरे कि अर्को पार्टीले सफल गर्ला भनेर अर्को पार्टीलाई त्यहाँ कसरी डिस्टर्ब गरौँ भन्ने हुँदो रहेछ, अर्को पार्टीले गर्यो अर्को पार्टीले डिस्टर्ब हुने, त्यसो हुँदाखेरि काम हुँदैन। त्यस कारण अब ब्युरोक्रेसी त्यस्तै छ। ब्युरोक्रेसीको भ्रष्टाचारको कुरा गर्दाखेरि ब्युरोक्रेसीले पनि सपोर्ट गर्नेछ धर्म सुन्तलीलाई, आफ्नो सम्झेर काम गर्नेछ। र ब्युरोक्रेसीमा भ्रष्टाचारको कमी छैन। ब्युरोक्रेसीमा भ्रष्टाचार हुँदाखेरि यस्तो लाग्छ मलाई, ब्युरोक्रेसी जस्तो ठाउँमा भ्रष्टाचार व्यापक देखेर यस्तो लाग्छ मलाई त, अरू होइन, एउटा शब्द देखेर लाज अप्ठ्यारो लाग्छ कि यो त भिजनै हुन्छ। ब्युरोक्रेसी भ्रष्टाचार भएको देखेर त्यो राष्ट्र सेवक भन्ने शब्द ब्युरोक्रेसी घुसघुस लिएको देखेपछि राष्ट्र सेवक भन्ने शब्द लाज मानेर टाउको कालो कालो भएर यसो भनेको सिन आउँछ मलाई जहिले पनि। भ्रष्टाचार, अराजकता, अन्याय भन्ने चिज फुर्ती गरेर अगाडि आएको त्यो सिन अगाडि लाग्छ मलाई। जे होस् मिलेर काम गर्नुपर्छ भन्ने सन्देश यो फाउन्डेसनले दिनेछ। कमसेकम पोलिटिसियनहरूले उहाँहरू नभइकन देश चल्दैन, उहाँहरूले चलाइरहेको हो, उहाँहरूले जे जे गर्यो त्यो चाहिँ हामीले भोग्ने हो। त्यहाँ उहाँहरू आफ्नो नाउँ पोलिटिक्स गऱ्यो भने, पोलिटिक्स गर्दाखेरि प्रतिस्पर्धी भएर काम गरे पनि विकास निर्माणको कार्यमा सबै एकजुट भइदियो भने राम्रो हुन्छ। एकजुट नभएसम्म देश अगाडि बढ्नै सक्दैन। त्यस कारण विकास निर्माणको कार्यमा कुनै पार्टीले कुनै पार्टीको विरोध नगरोस्, अझ सपोर्ट गरोस्, त्यसो भयो भने राम्रो हुन्छ। यसै सन्देश यो धर्म सुन्तली फाउन्डेसनले दिनेछ। यो राम्रो काम हो, यसको लागि सफलताको कामना गर्दछु। अब आजदेखि म पनि उनीहरूको टिमको लिस्ट हेर्छु, राम्रो राम्रो रहेछ उनीहरूको टिममा पनि, उनीहरूले जित्नै पर्छ है भनेर उक्साउँछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। आज म यो ठाउँमा बसिराख्दाखेरि मेरो अति नै अग्रज, आदरणीय र अभिभावकत्व मलाई जहिले पनि फिल हुन्छ। उहाँहरूको हात मेरो शिरमा जहिले पनि भइरहोस् भन्ने चाहना हुन्छ हमेसा हमेसा। यस्ता व्यक्तित्वहरूसँग यहाँ बसेको छु र नेसनल हिरो, हाम्रो आर्ट लाइनको हिरो मदन दाई, हरिदाई सँगसँगै क्रिकेटको हिरो पारस खड्काजीसँग यहाँ बसिरहेको छु। एकदमै प्राउड मोमेन्ट छ यो मेरो लागि स्पेसली भन्नुपर्दा, र यो मोमेन्ट सबैको लागि प्राउड फिल होस् भन्नुको लागि, हाम्रो नेपालले नै प्राउड फिल गर्ने त्यो पल होस् भन्नुको लागि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियानमा छौँ। धेरैजनालाई सोच्दा लागिरहेको छ किन कलाकार धुर्मु सुन्तलीले खेलाडीहरूको लागि क्रिकेट स्टेडियम कसरी सोच आयो भन्ने होला। एक त तपाईँहरूलाई अवगतै छ, सीतारामजीले पनि धेरै कुरा भनिसक्नु भएको छ। खेलाडीहरूले राम्रो खेल खेलिदिनु भयो त, परिस्थिति नै त्यस्तो बनिदियो त जसले हामीलाई यसको लागि प्रेरित गर्यो र हामी यहाँ यो काम गर्न बाध्य भयौँ र यो हाम्रो गर्वको कुरा हो। त्योभन्दा पहिला एकचोटि हामीले सबैजनाले एकचोटि विगत सम्झ्यौँ, आफूलाई एकचोटि बालापनमा लैजाउँ, बच्चा बेलामा लैजाउँ। हामीले पढेका छौँ नि, हामी स्कुल जान्थ्यौँ, हामीले स्कुल जाँदाखेरि स्कुलमा फिस पनि तिरेका होलाौँ। के के को भनेर हामीले फिस तिरेका थियौँ एकचोटि सोच्नुहोस् त। Tuition fees, sports fees, extra activities like singing, dancing, अरू करिकुलमहरूको लागि फिस तिरेका हुन्छ थियौँ। सोच्नुहोस्, हामी कलाकार, खेलाडीहरू र प्लस हामी पढे लेखेका जो कोही पनि एक अर्कासँग एकदमै परिपूरक छौँ। हामीले सबैले त्यसमा लगानी हिजो गरेकै थियौँ। आज मात्र अब हामीले क्रिकेट स्टेडियमको लागि लगानी गर्दैछौँ होइन, हाम्रा अभिभावकज्यूहरूले हिजै हामीलाई लगानी गरिदिनु भएको थियो। तर त्यो बेला भन्नुभएको थियो कि नखेल है नखेल, खेल्नु हुँदैन, पढ्नुपर्छ पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ। हो, पढे लेखेका मान्छे नै ठुलो बन्ने हो। तर पढाइ भनेको हरेक क्षेत्रमा आवश्यक छ। खेल क्षेत्रमा किन नहोस्, कलाकारिता क्षेत्रमा किन नहोस्, तपाईँले जे काम गर्नुहुन्छ, तपाईँ यदि त्यसमा इमान्दार हुनुहुन्छ, तपाईँले एउटा केही न केही चिजको सिक्नुहुन्छ, सिकेर केही गर्नुहुन्छ भने त्यो पढाइ हो। त्यसमा हामीले हिजो लगानी गरेका हौँ। आज हामीले यो भन्न बुवा मम्मीले नखेल है, खेल्नु हुँदैन, खेलेर बिग्रिन्छ हिजो भन्नुभएको थियो। तर आज हेर्नुहोस् त, अब हरेक बाबुआमाले आफ्नो सन्तानलाई खेल है खेल, छोरालाई हो भने पछि ठुलो भएर पारस खड्का बन्नुपर्छ है, छोरीलाई हो भने पछि ठुलो भएर धेरै खेलेर रुबिना छेत्री बन्नुपर्छ है। हो, यस्तो मोमेन्ट आएको छ। र कलाकारिताको जगतमा पनि सेम छ। हिजो एसएलसी पास नगर्दाखेरि, अहिले त एसई भनिन्छ, हिजो एसएलसी पास नगर्दाखेरि मेरो बच्चा बच्चीले पढेनन्, लौ न यसलाई कलाकार बनाइदिनु पर्यो। कस्तो आनन्दको कुरा के त्यो अवस्था थियो। कठै लाग्थ्यो, म कुन क्षेत्रमा छिरिरहेको छु, मैले के गर्न खोजिरहेको रहेछु, मेरो त्यत्रो सानो बेलादेखिको सपना, तर मान्छेहरूले यसलाई चाहिँ यसरी हेरिदिनु भएको रहेछ भने जस्तो मलाई फिल हुन्थ्यो। तर त्यही क्षेत्र आज विकसित हुँदै, त्यही इन्डस्ट्रीले आज धेरै डेभलपिङ वेबाट अगाडि बढ्दै हामीले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य जस्ता मान्छे, यस्ता वरिष्ठ कलाकारहरूको क्षेत्रमा हामी छौँ भन्नलाई प्राउड फिल गर्ने यो मोमेन्ट बनेको छ। र त्यसैलाई हामी त्यही वेमा हामी आफूलाई पनि त्यही बाटोमा जाने क्रममा आज यी कामहरू गरिरहेका छौँ। र उहाँहरू लगायत धेरै अन्य हाम्रा त्यस्ता कलाकारहरू हुनुहुन्छ, अग्रज कलाकारहरू हामी रेस्पेक्ट गर्छौँ र आउने कलाकारहरू जो नयाँ सिनियर, जुनियर, सिनियर सबैजनालाई हामी रेस्पेक्ट, माया, सम्मान गर्छौँ। त्यस्तो पढे लेखेका र एउटा राम्रो ट्र्याक समातेर इमान्दारितापूर्वक कलाकारिता गरिरहनुभएका ती व्यक्तित्वहरूसँग आज हामीलाई प्राउड हुन्छ कि हामी पनि कलाकार हौँ। अब यो कलाकारिताको लागि पनि अध्ययन गर्नुपर्छ, यसमा पनि धैर्यता चाहिन्छ, यसमा पनि तपाईँहरू एउटा भित्रदेखि नै तपाईँहरूमा त्यो किसिमको कलाकारिता हुनुपर्छ भन्ने एउटा मान्छेले त्यत्तिकै कलाकार बन्न सजिलो छैन भन्ने हिसाबले हाम्रो इन्डस्ट्रीले त्यो किसिमको फड्को मारिसकेको छ। र यो अवस्थामा आएर हामीले काम गरिरहेका छौँ। कलाकार, खेलाडी, हामी सबैजना र तपाईँ मिडियाकर्मीहरू जसले चाहिँ तपाईँहरू एक हिसाबले हेर्दाखेरि अहिले यहाँ क्यामेरा लिएर बसिरहनु भएको छ, क्यामेराको साथमा हुनुहुन्छ अहिले हेर्दा मिडियाकर्मी, तर क्यामेरालाई छोडेर तपाईँहरू उभिनु भयो भने सामाजिक अभियन्ता हो, आफ्नो राष्ट्रका लागि केही गरौँ, आफ्नो समाजको लागि केही गरौँ, एउटा परिवर्तनको संवाहकहरू हो तपाईँहरू। त्यो भएको कारणले तपाईँहरूमा पनि त्यो चिज छ, त्यो शिक्षा छ भन्ने मैले महसुस गरेको छु। विगतका कामदेखि अहिलेसम्म हेर्दाखेरि विगतमा हामीले बस्तीहरू बनाउँदै गरेर आज गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालासम्म आइपुग्दाको तपाईँहरूको साथ र समर्थनले यो सबै देखाइसकेको छ। र भोलिका दिनमा पनि तपाईँहरूको यस्तै किसिमको साथ समर्थन रहिरह्यो भने, हामी सबैजना एक भइरह्यो भने हेर्दाखेरि एकदमै महत्त्वकांक्षी प्रोजेक्ट जस्तो लाग्छ, तर होइन, यो सम्भव छ। तपाईँ हाम्रै पालामा हामी 3 करोड नेपाली एकजुट भएको अवस्थामा यो सम्भव छ भन्ने कुरा देखिनेछ। र यो इक्जाम्पलको रूपमा एउटा पब्लिकको आफ्नो अपनत्वता फिल गराउने स्टेडियम बन्नेछ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। तपाईँ हामी सबैजना पोजिटिभ भएर यो वेमा छौँ, यसमा हामी एकदमै विश्वस्त अनि ढुक्क पनि छौँ। र आज यस्तो किसिमको कार्यक्रमको पत्रकार सम्मेलन भइरहेको छ यहाँ। तपाईँहरूको जुन किसिमको उपस्थिति रह्यो, हामीले भनेकै टाइममा तपाईँहरू आइदिएर हाम्रा कुराहरूलाई चाहिँ हाम्रा पब्लिक माझ लगेर पछि हुन गइरहेको चैत 23 गते हुन गइरहेको हाम्रो यो खेललाई सफल बनाइदिनु हुनेछ भन्ने हामीले एकदमै हामी विश्वस्त भएका छौँ र यसको लागि तपाईँहरूले जुन किसिमको हामीलाई सहयोग गरिरहनु भएको छ र गर्नुहुनेछ त्यसको लागि विशेष विशेष आभार पनि प्रकट गर्न चाहन्छौँ। र मलाई लाग्छ यो पत्रकार सम्मेलन एकदमै राम्रो र एउटा सफल भएको छ भन्ने पनि मैले महसुस गरेको छु। र हिजो जस्तै हरेक हाम्रो अभियानमा जहिले पनि हामीलाई साथ दिन, हामीसँग जोडिरहन अनुरोध पनि गर्न चाहन्छौँ हामी धुर्मुसुन्तरी फाउन्डेसन परिवार भन्दै हाम्रो तपाईँहरूको लागि सानो चक्लेटै टाइपको होइन, टी एउटा सानो नास्ता, थोरै नास्ता केही हल्का फुल्का, धेरै खायो भने फेरि मोटाइन्छ, मोटाएपछि अनहेल्दी हुन्छ होइन, यो चाहिँ डाइटिङ प्रोसेस पनि हो। त्यही भएर हल्का फुल्का हामीले नास्ताको व्यवस्था गरेका छौँ। त्यो लिइदिएर हाम्रा यस कुराहरूलाई प्रचारात्मक रूपमा हजुरहरूले पब्लिक सामु पुर्याइदिनुहुन्छ भन्ने आशा गरेका छौँ। हस् त, धन्यवाद।